साथीहरूलाई नमस्कार अनि धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा मैले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यस वर्षदेखि अनलाइन बेस इमिस सिस्टम जारी गरेको छ। तसर्थ सम्पूर्ण विद्यालयले अनलाइनमा आफ्ना विद्यालयका डाटाहरू इन्ट्री गर्ने र अपडेट गर्ने गर्नुपर्दछ। कसरी विद्यालयले सुरुमा आफ्नो इमिसलाई रिभ्यू गर्न सक्छ, पासवर्ड चेन्ज गर्न सक्छ र विद्यालयका डाटाहरू इन्ट्री गरी अपडेट गर्न सक्दछ भन्ने सन्दर्भमा केन्द्रित रहेर यो भिडियो तयार पारेको छु। जसका लागि विद्यालयले सर्वप्रथम कुनै पनि वेब ब्राउजरमा गएर emis.gov.np type गरी लगइन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देखा पर्ने गर्दछ। त्यस पछाडि यहाँ भनिएको छ, दुईवटा कुरा देखाइएको छ, जसमा युजर नेम र पासवर्ड भनिएको छ। युजर नेममा विद्यालयको 9 अङ्कको इमिस आइडी टाइप गर्ने हो र पासवर्डमा नेपालको N capital @123 हान्नुपर्छ। मैले कुनै पनि विद्यालयको यहाँ टाइप गरेर यहाँहरू बीचमा सो गर्न चाहन्छु। यसरी तपाईले इन्ट्री गर्नुभयो भने यस्तो किसिमको पेज पुनः देखा पर्छ, जसमा चेन्ज पासवर्ड भनेको छ। तपाईले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले ओल्ड पासवर्ड इन्ट्री गर्नुहोस्। ओल्ड पासवर्ड भनेको हामीले भर्खरै जुन गर्यौं त्यही हो है, यानि PAL Nepal @123 रहेको छ। त्यस पछाडि न्यू पासवर्ड, तपाईले आफूलाई सजिलो हुने कुनै पनि पासवर्ड राख्न सक्नुहुन्छ। मैले पनि त्यसै गर्छु। यसमा के भनेको छ, मस्ट कन्टेन्ट मिनिमम 7 क्यारेक्टर भनेको छ है, 7 क्यारेक्टर राख्नुपर्ने हुन्छ। अपडेट भइसकेको छ है, अपडेट भइसकेको छ। अपडेट भइसकेपछि पुनः यस्तो किसिमको पेज देखा पर्छ है। पेज देखा परिसकेपछि अब तपाईले भर्खरै जे कार्य गर्नुभयो त्यही गर्नुहोस्। यसमा तपाईको 9 अङ्कको विद्यालयको इमिस आइडी टाइप हान्नुहोस्। त्यस पछाडि पासवर्डमा हामीले भर्खरै न्यू पासवर्ड जुन राख्यौं नि, हो त्यही टाइप गर्नुहोस्। भर्खरै तपाईले राखेको पासवर्ड टाइप गर्नुहोस्। त्यसपछि यस्तो किसिमको इन्टरफेस सो हुने गर्दछ, जहाँ विद्यालयले आफ्नो विद्यालयका विभिन्न विवरणहरू भर्न सकिन्छ। Dashboard, student record, manage exam, EIE, PMT, UMS, teacher staff, SMC, infra inventory, real reporting, payroll, report setting यहाँ देखिएका छन्। यसमा हामीले विद्यालयका विवरणहरू छुट्टा छुट्टै माध्यमबाट भर्न सकिन्छ। मैले अर्को भिडियोमा कुन विवरण कसरी भर्ने त भन्ने सन्दर्भमा छुट्टा छुट्टै भिडियो लिएर उपस्थित हुनेछु। तर आजलाई भने यति नै। नमस्कार।